मान्नु तपाईले आफ्नो साथीहरूलाई यसरी नै पार्टी दिने प्लान बनाउनु भयो। अब पार्टीमा कसलाई बोलाउने भनेर तपाईले एउटा लिस्ट पनि रेडी गर्नुभयो। त्यो लिस्टमा सबैभन्दा सुरुमा कसलाई बोलाउने, दोस्रोमा कसलाई बोलाउने र तेस्रोमा कसलाई बोलाउने भनेर तपाईले यसरी एउटा अर्डर पनि मेन्टेन गर्नुभयो। अब यही लिस्टलाई तपाईले पाइथनको एउटा लिस्टको रूपमा पनि बुझ्न सक्नुहुन्छ, किनभने पाइथनको लिस्ट पनि एउटा अर्डर र म्युटेबल कलेक्सन अफ आइटम नै हो। अब यहाँनिर अर्डर भन्नाले तपाईको लिस्टभित्र रहेको आइटमहरूको चाहिँ इन्डेक्स हुन्छ र यो इन्डेक्सको थ्रु तपाईले तपाईको लिस्टभित्र रहेको आइटम चाहिँ कुन पहिलो हो, कुन दोस्रो हो या कुन तेस्रो हो भनेर यसरी छुटाउन सक्नुहुन्छ। अब म्युटेबल भन्नाले चाहिँ तपाईले आफ्नो लिस्टभित्र रहेको आइटमहरू चाहिँ चेन्ज गर्न पाउनुहुन्छ। अब मानिलिउँ अघिकै इक्जाम्पलबाट विवेकलाई चाहिँ तपाईले पार्टीमा इन्भाइट गर्न चाहनुहुन्न भने तपाईले विवेकलाई रिप्लेस गरेर कुन अर्को साथीलाई बोलाउन चाहनुहुन्छ त्यो साथीलाई तपाईले विवेकको पोजिसनमा राख्न सक्नुहुन्छ। यसरी लिस्टभित्र रहेको आइटमलाई चेन्ज गर्न मिल्ने प्रोपर्टीलाई नै तपाईले म्युटेबल भनेर बुझ्नुपर्ने हुन्छ। अब यति बुझिसकेपछि लिस्ट कसरी बनाउने र लिस्टमा कुन कुन फङ्सनहरू युज गर्न सक्नुहुन्छ त्यसको बारेमा छोटो कोडिङ पनि गरेर हेरौँ। पाइथनमा तपाईले लिस्ट डिफाइन गर्नको लागि स्क्वायर ब्राकेट युज गर्नुपर्ने हुन्छ। जस्तै इक्जाम्पलको लागि मसँग एउटा फ्रेन्ड्स भन्ने भेरिएबल छ भने यसमा मैले अब स्क्वायर ब्राकेट यसरी युज गरेँ भने यो मेरो अब एउटा इम्टी लिस्ट हुन्छ। कन्फर्मेसनको लागि सिम्पली यसको टाइप प्रिन्ट गरेर हेर्न सकिन्छ। जस्तै प्रिन्ट अनि टाइप अनि फ्रेन्ड्स भनेर यसरी गर्नुभयो। अब तपाईले यसलाई सिम्पली रन गरेर हेर्नुभयो भने यहाँनिर अब तपाईले क्लास लिस्ट भनेर प्रिन्ट भएको देख्न सक्नुहुन्छ। सो यही लिस्टलाई नन इम्टी बनाउनको लागि सिम्पली म यहाँ साथीहरू एड गरिदिन्छु, जस्तै विवेक अनि रोशनी अनि स्मिता भनेर तीनजना फ्रेन्ड्स चाहिँ म यहाँनिर एड गरिदिन्छु। अब मैले भिडियोमा अगाडि नै भनेको जस्तै लिस्टको आइटम्सहरूको इन्डेक्स हुन्छ कि हुँदैन त्यसलाई चेक गरेर हेरौँ। सो इन्डेक्स चेक गर्नको लागि सिम्पली मैले इन्डेक्स भन्ने एउटा फङ्सन कल गर्न मिल्छ। जस्तै यहाँनिर फ्रेन्ड्स डट इन्डेक्स भनेर लिएँ अनि मानिलिउँ मलाई विवेकको चाहिँ इन्डेक्स चेक गर्नु छ भने यहाँनिर मैले सिम्पली यसरी विवेक भनेर दिन सक्छु। अब यही कुरालाई मैले प्रिन्ट गरेर हेरेँ भने यहाँनिर यसरी प्रिन्ट भनेर राखेर यसलाई मैले यसरी राखेँ भने अब यसलाई रन गरेर हेर्नुभयो भने यहाँनिर तपाईँले विवेकको इन्डेक्स चाहिँ पाउन सक्नुहुन्छ। अब यति मात्र नभएर तपाईँले इन्डेक्सको थ्रु लिस्टभित्रको आइटम पनि एक्सेस गर्न पाउनुहुन्छ। जस्तै यही विवेक भन्ने साथी मलाई चाहियो भने मैले फ्रेन्ड्स अनि यसरी इन्डेक्स प्रोभाइड गरेर मैले यसरी फ्रेन्डलाई एक्सेस गर्न पाउँछु। अब यही कुरालाई मैले सिम्पली प्रिन्ट मात्रै गरेँ भने यहाँनिर यसरी अब प्रिन्ट, अब यसलाई यसरी राखिसकेपछि यहाँनिर तपाईँले चेक गर्नुभयो भने तपाईँले यहाँनिर विवेक भनेर पाइसक्नु भएको छ। अब यही कुरालाई कपी पेस्ट।